सकिन्छ। व्यवहारमा लागू गर्न सक्यो भने मात्रै तालिमको उपादेयता हुने हो, नत्र भने तालिम तालिमको कोठाभित्रै सकिने परिपाटी चाहिँ बढ्दो छ। यो परिपाटीलाई तपाईँहरूले चाहिँ हटाउनुहोला। र जतिजनाले तालिम लिनुभएको छ तीमध्ये केही त पत्रकारिता क्षेत्रमा क्रियाशील हुनुहुन्छ, केही आउन खोजेकाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यसको चाहिँ भरपुर प्रयोग गर्नुहोला भन्न चाहन्छु। खास गरेर यहाँ विषय उठान द्वन्द्वको कुरा छ र खोजी पत्रकारिताको कुरा छ। द्वन्द्व, एक प्रकारको द्वन्द्व सकिए पनि अर्को प्रकारको समाजमा चाहिँ नि द्वन्द्वको सुरुवात छ। त्यो द्वन्द्वलाई सही तरिकाले व्यवस्थापन गर्न सक्यो भने मात्रै चाहिँ नि समाज विकासको यात्रा, एउटा हाम्रो पत्रकारिताको यात्रा चाहिँ नि सही तरिकाले अगाडि बढ्न सक्छ। र पत्रकारले गर्ने भनेको पनि सामाजिक उत्तरदायित्व वहन गर्ने हो र त्यो सामाजिक उत्तरदायित्व वहनका लागि पत्रकारहरूले खेल्नुपर्ने भूमिका अहम हुन्छ। त्यो भूमिका कस्तो कसरी निर्वाह गर्ने भन्ने सवालमा 3 दिनसम्मको सिकाइले पक्कै पनि यहाँहरूलाई चाहिँ नि केही बोध गराएको होला। त्यो तपाईँहरूले पाए गरेको बोधलाई दायित्व बोधका साथ तपाईँहरूको कर्मको फिल्डमा अगाडि बढाउनु होला। म हार्दिक शुभकामना दिन चाहन्छु। थुप्रै कुराहरू छन्। अहिले पछिल्लो समयमा पत्रकारितालाई हेर्ने दृष्टिकोण फरक फरक छन्। त्यस अर्थले गर्दाखेरि पनि जुन विषय राखिएको छ त्यो विषयको सान्दर्भिकता, विषयको महत्त्व, विषयको गहनता आफ्नो ठाउँमा अत्याधिक प्रभावकारी छ। त्यो प्रभावकारितालाई अक्षुण्ण राख्न आयोजकले जसरी तालिमको आयोजना गर्नुभयो र सपोर्टेड निकायले यो तालिमको विषयवस्तुलाई चाहिँ महत्त्वपूर्ण मानेर जसरी सहयोग गर्नुभयो त्यसलाई फलदायी बनाउने दायित्व र जिम्मेवारी भनेको तपाईँको कलमबाट अगाडि बढ्न सकोस्। म हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु। खास गरेर यहाँको सिकाइ फेसबुकका कुरा उठे, ट्विटरका कुरा उठे, त्यसपछि धेरै जसो चाहिँ नि खोजी पत्रकारिताको कुरा उठेका छन्। हामीले सामान्यतया अहिलेको हाम्रो पत्रकारिता सोधी पत्रकारिता जस्तो भएको छ, अन्यथा नपरोस्। के लेखेर चाहिँ नि रिझाउन सकिन्छ, के लेखेर खुसी पार्न सकिन्छ भन्ने मात्रै पत्रकारिता होइन। सोधी पत्रकारितालाई खोजी पत्रकारितामा फेरि रूपान्तरण गर्नको लागि पनि यो तालिमको महत्त्व छ। त्यो मैले सोधी पत्रकारिता यो अर्थमा भने हो कि किनभने तपाईँले लेखेको समाचार अलिकति चाहिँ नि खोजीतिर गयो भने त्यो जुन व्यक्ति, जुन संस्था, जुन सरकारी कार्यालयको समाचार लेख्नुहुन्छ तिनीहरूले तपाईँहरूलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। तर त्यो फरक दृष्टिकोण हुँदाहुँदै पनि तपाईँहरूले आफ्नो कलमलाई छोड्नुहुन्न। त्यो अर्थमा तपाईँहरू सोधी पत्रकारितातिर कहिले पनि नजानुहोस्। जब खोजी पत्रकारितातिर जानुहुन्छ तब मात्रै हामी आफ्नो स्वाभिमान बच्छौँ र हामी पनि एउटा पत्रकार भनेर चाहिँ नि हाम्रो परिचय, हाम्रो पहिचान फरक तरिकाले अगाडि बढाउन सक्छौँ, नत्र भने हामीले सक्दैनौँ। त्यस अर्थले गर्दाखेरि समाचारको एउटा सामान्य परिभाषा, सामान्य सिद्धान्तमा पनि जुन कुरा लुकाउन खोजिन्छ त्यही कुरा समाचार हो। जुन कुरा चाहिँ नि छरप्रष्ट रूपमा चाहिँ नि औपचारिक रूपमा अगाडि आएका हुन्छन् तिनीहरू सबै विज्ञापन हो। अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने हामी विज्ञापनमुखी पत्रकारिता गरेका छौँ। त्यो विज्ञापनमुखी पत्रकारितालाई निरुत्साहित पार्दै हामीले साँच्चीकै सामाजिक उत्तरदायित्व वहन गर्नका लागि खोजी पत्रकारितातिर अगाडि बढ्नुपर्छ। त्यो खोजी पत्रकारितालाई कसरी अगाडि बढाउने भन्ने कुरा पक्कै पनि यहाँहरूले 3 दिनको तालिममा सिक्नु भएको होला र त्यो 3 दिनको तालिममा सिकेका कुराहरूलाई यहाँ सहभागी भएका धेरैजना होइन, 10 जनाले मात्रै पनि अलिकति विषयको गाम्भीर्यतालाई बुझेर चाहिँ नि खोजी पत्रकारितामा लाग्नुभयो भने पक्कै पनि हामीले सोचेको र यो तालिमले जुन सोच लिएर तालिमको आयोजना गरे हो, आयोजकलाई पनि फाइदा हुन्छ। र द्वन्द्वको कुरा मैले धेरै गर्न चाहँदैन। द्वन्द्व हामी भित्रै छ क्या, एक अर्का बिचको विवाद भयो भने द्वन्द्व हो। द्वन्द्व भन्ने बित्तिकै हामीले बन्दुक पड्काउने, लडाइँ गर्ने होइन, एउटा चाहिँ कुटपिट गर्नेलाई सम्झिन्छौँ, त्यो द्वन्द्व होइन। अहिले समाजमा वैचारिक द्वन्द्व चलेको छ। त्यो वैचारिक द्वन्द्वलाई सही तरिकाले व्यवस्थापन गरेर समाजमा यथार्थता पस्कने काम पत्रकारिताको हो, पत्रकार क्षेत्रको हो। र पत्रकारितामा लाग्नेहरूले यथार्थतालाई बाहिर ल्याउन, पारदर्शी रूपले बाहिर ल्याउनका लागि आफूहरू पनि पारदर्शी हुन जरुरी छ। पत्रकारहरूभित्र पनि यता कता चाहिँ नि कहिले कतै त्यस्ता कुराहरू अलिकति असामान्यताका कुराहरू सुनिन्छन्। त्यसको लागि हामी आफै पारदर्शी, हामी आफै खुल्ला किताब हुन सक्यौँ भने अरूलाई पढ्न सक्छौँ, नत्र भने पढ्न सक्दैनौँ। यति भन्दै यो तालिमको भरपुर उपयोग गर्नुहोला र हामी सबै पत्रकार भनेको समाजको ऐना हो, समाजको दर्पण हो। पत्रकारले समाजमा भएका राम्रा र नराम्रा गतिविधिहरूलाई जसरी हामीले ऐना हेरेर हाम्रो अनुहार छर्लङ्ग देख्न सक्छौँ, त्यसै गरेर आम पाठकहरूलाई, आम श्रोताहरूलाई, आम दर्शकहरूलाई छर्लङ्ग ऐना सहितको यथार्थता देखाउने काम पत्रकारको भएको हुनाले तपाईँहरू सत्यपरक, तथ्यपरक र यथार्थपरक सूचना सम्प्रेषण गर्नतिर अगाडि बढ्नुहोस्। हार्दिक शुभ।
शुभेच्छा र शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँहरूले बोलाउनु भयो र यसको लागि म आयोजकलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँ सबै सहभागीहरूलाई देखेर असाध्यै खुसी लाग्छ। यो तालिममा चाहिँ नि एउटा महिलाको सहभागिता पनि समान रूपमा छ। यो समावेशिता हामीले फिल्डमा पनि कायम गर्न सकौँ र देउखुरी क्षेत्र खास गरेर लमही नगरपालिकालाई अलिकति सूचना सञ्चारको क्षेत्रमा अगाडि बढाउनको लागि हामी जसरी लागेका छौँ अझै थप सशक्त भएर अगाडि बढ्न सकौँ र हाम्रो नयाँ एकदम पत्रकार अरू क्षेत्रको विषयगत पढाइ भए पनि यो फिल्डलाई असाध्यै रुचाउनु भएको छ। उहाँहरूले कार्यक्रम पनि चलाउनुहुन्छ। पृथ्वी टेक्निकल कलेजका भाइ बहिनीहरू उहाँहरूको यो पत्रकारितातर्फको मोह चाहिँ नि जाग्दै जाओस्, बढ्दै जाओस्। समाज रूपान्तरण गर्ने हरेक क्षेत्रको माध्यमबाट पत्रकारितालाई एउटा सहायक पेसाको रूपमा पनि अगाडि बढाउन सकिन्छ। यसैमा निर्भर रहन नसके पनि आफूले देखेका कुराहरूलाई चाहिँ नि के अरे मिडियामा पस्कनका लागि तपाईँहरूलाई पनि यसले के अरे लाभ नै प्राप्त गरेको होला गर्छ भन्ने चाहिँ नि मलाई लागेको छ। र तपाईँहरूको यात्रा पनि तपाईँहरूको आफ्नो विषयगत अध्ययन सँगसँगै पत्रकारिताको यात्रा पनि एउटा कुनाबाट अगाडि बढ्न सकोस् भन्ने भन्न चाहन्छु र सबैलाई फेरि पनि बधाई र शुभकामना दिँदै बिदा हुन्छु।